सबैजनाले मेरो भाइलाई बचाइदिनु। मेरो घरमा पनि मेरो भाइ नै हुनुहुन्न, भाइ जस्तो मानेर म मेरो देवर हो, बचाइदिनु। माया धेरै लाग्छ। मेरो भाइ घरमा पनि हुनुहुन्न, म एउटै छोरी हो, धेरै माया लाग्छ।
के भन्नुहुन्छ अरू भाइले?
भाइले त अब छिटो लानु अब भनिरहनु भएको छ।
यो लिनु ल, यो भाइको थप उपचारको लागि, जो चाहिँ बेलायतबाट र यो हङकङबाट तपाईँहरूको लागि आएको पैसा हो। यहाँ नगद 15,000 छ, 10,000 हङकङबाट शोभा राईज्यू र अनि यता बेलायतबाट केशबहादुर गुरुङ र रुमा गुरुङको तर्फबाट तपाईँहरूको भाइको उपचारको लागि, उनको उपचारको लागि आएको पैसा हो है। अब थोपा थोपा मिलेरै समुद्र बन्छ भने जस्तै एक्ज्याक्टली कति पैसा लाग्ने भन्नुभएको छ?
उहाँहरूले अब 30 देखि 35 लाखसम्म खर्च हुन्छ भन्नुभएको छ।
निको भएर के भन्ने बाबु?
निको भएर अब म एउटा फुटबल खेलाडी हो, फुटबल खेलाडी नै बन्ने हो निको भएर।
गाह्रो
अब म पहिलेदेखि नै फुटबल खेलाडी थिएँ, सानैदेखि मलाई फुटबल मनपर्थ्यो। खेल्दै जाँदा एक्कासी यस्तो भएँ, तर मेरो सपना यहीँ पो रोकिन्छ कि भन्ने एउटा मनमा पनि खेलिरहेको छ यो बिमारले गर्दा। म अहिले यत्तिको भएको भनेको ब्लडको कारणले हो। ब्लड चढाएन भने भोलिको दिनमा फेरि मलाई साह्रो पार्न थालिहाल्छ। अब बोन म्यारो ट्रान्सफर भएन भने चाहिँ झन् साह्रो पार्दै जाँदैछ।
यो बोन म्यारो ट्रान्सप्लान्ट भएन भने चाहिँ धेरै नै फैलिएर साह्रो पार्छ भन्नु।
अब
सपना साकार नहुने कि हो कि जस्तो लाग्छ, मनमा त्यही कुरा खेल्छ।
हजुर खेल्छ, सानो उमेरमा यत्तिको उमेरमा यस्तो भइदियो।
बाँच्ने धेरै इच्छा छ है,
धेरै इच्छा छ,
कति सपनाहरू छन्,
कति सपनाहरू छन्।
अधुरो हुन्छ जस्तो पनि लाग्छ घरिघरि।
हजुर, धेरै कुरालाई मैले मिस पनि गरिरहेको छु, पढाइहरू।
धेरै पढ्नु पनि मन छ।
हजुर, पढ्दैछु पनि म।
कतिमा पढ्नुहुन्छ?
11मा पढ्दैछु।
11मा।
हजुर,
अनि टिचरहरूले के भन्नुभएको छ कि नै?
टिचरहरूले पनि सहयोग गरिराख्नु भएको छ।
ठुलो फुटबल प्लेयर हुने मन छ।
हजुर।
भाइ खेलाडी भएको हेर्न पाउँदैन कि भन्ने पिर पनि छ हजुरहरूलाई।
छ। अब सहारा भनेको उही थियो एउटा होइन, उसलाई नै यस्तो भइदियो। अब हाम्रो एउटा उम्मिद, अब यस्तो ठाउँदेखि अलिक राम्रो ठाउँमा पुगिन्थ्यो कि भन्ने आश थियो। अब सायद अब भगवान्लाई नै मन्जुर नभएको हो कि जस्तो पनि लाग्छ।
आर्थिक अवस्था कमजोरै भए पनि फुटबल खेल्छु, राम्रो शिक्षा लिन्छु भन्ने चाहिँ रहेछ नि त बाबुको, होइन?
हजुर।
अब गाउँमा सबैले मन पराएको, सबैले उसलाई मानेको, एउटा राम्रो छवि बनाएको मान्छे अब आज आएर यस्तो भइदियो।
दर्शकवृन्द, सबैले माया गरेको, सबैले माया गरेर राखेको सनम विश्वकर्मा, उनको उमेर जम्मा 20 वर्ष भयो। उनी बच्चैदेखि खेलकुदमा रुचि राख्थे, पढाइ पनि एकदमै राम्रो थियो, कक्षा 11मा पढ्थे, सबै कुरा ठिकै थियो। बिहान बेलुका ज्यामी काम गरेर, मजदुर गरेर परिवार उनका बाले पालिरहेका, उनका दाले पालिरहेको सबै कुरा ठिकठाकै थियो। उनलाई एक्कासी एक महिना अगाडि शरीरको विभिन्न भागबाट एक्कासी रगत बग्न थाल्यो। पछि चेक जाँच गर्दै जाँदा उनलाई त बोनम्यारो भएको रहेछ। बोनम्यारो क्यान्सर जस्तो प्राणघातक रोगले उनलाई दिनदिनै खाइरहेको रहेछ। उनी यतिखेर जीवन र मृत्युको मुखमा छन्। अब डाक्टर साहबले भनेअनुसार 2 महिना, जम्मा 2 महिना मात्रै उनलाई उपचारको लागि ढिला गर्यो भने उनी यो संसारमा रहँदैनन् भन्ने खालको एउटा हिन्स पनि दिनुभएको रहेछ। अहिले त्यही बुझौँ र हजुर।
अब 2 महिना भन्दा पनि अब 2 महिना त बितेर गइसक्यो नै होइन।
अब त त्यो फेज आउँदैछ होइन, अझै गाह्रो हुने,
हजुर, अब गाह्रो झन् गाह्रै हुँदैछ। अब 2 महिनाको डेट दिएको थियो।
जतिखेर जे पनि हुन सक्ने भन्ने।
20 वर्षको युवा हेर्दाखेरि अहिले ठिकै देख्नुहुन्छ, सम्भवतः उनलाई र मलाई उस्तै देखिन्छ होला। उनको ओठमा रगत र आँखामा अलिक रगत बगेको कारणले गर्दा डिफ्रेन्ट त्यति मात्रै हो। तर उनलाई दिनदिनै रोगले खाइरहेको छ। यिनी आज हो कि भोलि हो भन्ने अवस्था छैन। त्यो भएकोले म एउटा रिक्वेस्ट के गर्छु भने यहाँहरूकै सहयोगमा उनले उपचार पाएर अहिले यत्तिको उभिन सक्ने भएर आएका छन्। 7 दिन अगाडि उनी यसै ठाउँमा यसै घरमा रगतम्मै भएर खुनपक्ष भएर बेहोस भएका थिए। तपाईँहरूकै सहयोगमा उनलाई उपचार गरेर ब्लड चढाएर ल्याएर यत्तिको बनाइएको छ र उनलाई उपचारको लागि 35 लाख रुपियाँ लाग्ने रहेछ। लगभग 35 लाख भयो भने उनले नयाँ जीवन पाउने रहेछन्, उनको सपना साकार हुने रहेछ, उनी खेलाडी बन्ने रहेछन्, राष्ट्रिय खेलाडी बन्ने सपना उनको रहेछ, राम्रो शिक्षा लिने सपना रहेछ। त्यो सपना पुरा गर्नका लागि तपाईँ हाम्रो साथ चाहिन्छ। यहाँहरूले मन्दिरमा गएर भेटी चढाउनुहुन्छ होइन, ठाउँ ठाउँमा मन्दिर मठ मन्दिरतिर गएर। तर यस्तो बिरामी जो चाहिँ जीवन र मृत्युसँग बाँचिरहेछ, आज हो कि भोलि छ, यस्तो बिरामीलाई यहाँहरूले आफ्नो खाजा खर्च कटाएर यस्तो बिरामीलाई केही पैसा सहयोग गरिदिनु भयो भने धर्म कमाउनलाई कुनै मठ मन्दिर जानु पर्दैन। यस्ता पीडितहरूलाई थोरै थोरै सहयोग गरिदिए पुग्छ। म यति भन्छु, यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ भने थोरै थोरै सहयोग गरिदिनुहोस्। म खुलेरै भन्छु, थोरै थोरै सहयोग गरेर पनि भाइको उपचार सम्भव हुन्छ। यदि यहाँहरूले उपचार गर्न सक्नुहुन्न, यहाँहरूलाई पनि त गाह्रो हुनसक्छ। त्यसो हो भने यहाँहरूलाई पनि गाह्रो छ भने यो भिडियोलाई अत्यधिक सेयर गरिदिनुहोस्, सबैतिर पुर्याइदिनुहोस् कि ताकि भाइलाई उपचारमा धेरै ठुलो सपोर्ट मिल्छ। यति भन्दै अब म बिदा हुन्छु ल। फेरि फेरि आएर अब अर्कोचोटि आउँदाखेरि चाहिँ यसै ठाउँमा उभिएर भाइ उपचार भइसकेर ट्रान्सप्लान्ट गरिसकेर यसरी नै बोल्न पाउने एउटा आशावादी पनि छु म। त्यसको लागि यहाँहरू सबैलाई नमस्कार। म रमेश भण्डारी। अहिले म रात्रिकालीन समयमा छु। अहिले म मोरङको उर्लाबारी नगरपालिका वडा नम्बर 3 यो दुर्गा टोलदेखि थोरै पूर्वपट्टि छु। यहाँहरूले मेरो फ्रेममा यहाँ भाइ देखिराख्नु भएको छ। उनको उमेर जम्मा 20 वर्ष भयो। उनको नाम सनम विश्वकर्मा हो। उनी भर्खरै मात्रै उपचार केन्द्रबाट अहिले घर आइपुगेका छन्। उनलाई बोन म्यारो क्यान्सर जस्तो प्राणघातक रोग लागिसकेपछि यहाँहरूले यो घर देखिराख्नु भएको छ। यो घर छ नि, यो घर हो यो भाइहरूको। उपचारको लागि 30-35 लाख लाग्ने भएछ। उहाँहरूले आफ्नो जे जति थियो सबै उपचारको लागि खर्चिनु भयो। अन्तत कहीँ कतैबाट अब उपचार सम्भव नहुने भइसकेपछि यहाँका स्थानीयहरूसँग उहाँहरूले सहयोग माग्नुभयो, अपिल गर्नुभयो। त्यस पश्चात उनलाई फेरि उपचार गरेर टेस्ट पछाडि घर ल्याइयो र उनी अहिले जीवन र मृत्युको दोसाँधमा छन्। उनलाई डाक्टर साहबले भन्नुभएको रहेछ 2 महिनाको समयभित्र उपचार भएन भने जे पनि हुन सक्ने बताइएको रहेछ। अत्यन्तै पीडादायी यो परिवार, आर्थिक अवस्था एकदम कमजोर भएको परिवार है, बिहान बेलुका कसरी खाने भन्ने नै गाह्रो भएको परिवार, उपचारको त धेरै टाढाको कुरा भयो। र अहिले उनी घर आइपुगेका छन्। अब थप उपचार के भइरहेको छ र बुझ्न र उनलाई केही सहयोग गर्नका लागि हाम्रो टिम यति बेला रात्रिकालीन समयमा उनको घरमा आइपुगेको छ। बाबु नमस्कार,
नमस्कार।
तपाईँलाई कस्तो छ अहिले?
अहिले अलिक सुधार आएको छ।
त्यो मास्क खोल्न मिल्छ?
हजुर, अहिले
के भएको यहाँ फेरि?
यो ब्लडको असरले यो भइरहेको छ अरे, यो यस्तै अरे। अब जबसम्म बोन म्यारो ट्रान्सप्लान्ट हुँदैन तबसम्म यस्तै असर पारिरहेको छ अरे। त्यो डक्टर साहबले अब चाँडै गर्नु, छिटै, दिनदिनै असर गर्दै जाँदैछ, छिटै गर्नु भन्दैछ।
डाक्टर साहबले के भन्नुभयो? तपाईँलाई बोल्न गाह्रो भइरह्यो अहिले?
हजुर, बोल्नु पनि गाह्रो भइरहेको छ।
छिटो उपचार केन्द्र जानुपर्छ भन्नुभएको छ।
हजुर,
कहाँ हुन्छ अरे उपचार?
उपचार चाहिँ यता काठमाडौँमा पनि हुन्छ भन्नुभएको छ, अनि दिल्लीमा पनि हुन्छ भन्नुभएको छ। तर अब भरिसके चाहिँ चाँडो हामी चाहिँ काठमाडौँमै गर्ने भन्ने कुरा भएको छ।
यहाँ आँखामा के भएको?
आँखामा यो पनि ब्लडकै असरले यस्तो भएको।
ब्लडकै असरले?
हजुर,
अनि अहिले तपाईँलाई ठिक छ?
अहिले हजुर, अहिले अलिअलि बोल्नु हिँड्नु सकिन्छ।
अहिले अलिअलि बोल्न हिँड्न सक्नुहुन्छ?
2-3 दिन मात्रै हो, फेरि त्यस्तै हुन्छ फेरि।
फेरि त्यस्तै हुन्छ?
हजुर, फेरि साह्रो पारिहाल्छ।
कति दिन बस्नुभयो उपचार केन्द्र?
7 दिन बस्यौँ हामी आजसम्म 7 दिन।
7 दिन भयो।
7 दिन बस्नुभयो।
हजुर।
त्यो अस्ति सहयोग उठेको पैसा लिएर जानुभयो?
हजुर, अस्ति सहयोग उठेको पैसाले गएको थियौँ अनि आजसम्म 7 दिन भयो।
हजुर भाउजू है?
हजुर नमस्कार।
ए, तपाईँको देवर
हजुर,
कस्तो छ अहिले?
अहिले त अब अलिक अलिक कमजोर नै हुनुहुन्छ उहाँ। ब्लड के अरे दबाईहरूले गरेर धेरै असर भइरहेको छ। आँखाहरू अलिअलि पोल्छ धेरै। अब अहिले त्यो हस्पिटल लगेर अलिक अलिक सन्चो भनौँ न, रोकथाम भएको छ अहिले चाहिँ।
रोकथाम।
अरू त अब खुट्टाहरू दुख्छ भन्नुहुन्थ्यो अरू बेला नि, आँखामा चाहिँ एकदम अघि आउँदा पनि अलिअलि पोलिरहेछ भाउजू भन्नुहुँदै थियो, दबाईले असर गरेर होला।
के भन्नुहुन्छ भाइले तपाईँलाई?
भाइले अब भाउजू अब जति सक्दो चाँडो उपचार छिटो गरेर लानुपर्छ, गर्नुपर्छ भन्नुहुन्छ उहाँले।
अस्तिको आर्थिक सहयोगमा भाइलाई उपचार गरेर लिएर आएको अहिले चाहिँ
हजुर, अलिअलि क्युआरमा पनि अलिअलि आइरहनु भएको छ, सबैजनाले हालिदिइरहनु भएको छ। त्यही आर्थिक सहयोगबाटै उपचार भइरहेछ अहिले।
के भन्नुहुन्छ? धेरैले हेर्नु भएको छ,
अब के भन्छु, सबैजनाले मेरो भाइलाई बचाइदिनु। मेरो घरमा पनि मेरो भाइ नै हुनुहुन्न, भाइ जस्तो मानेर म मेरो देवर हो, बचाइदिनु।
धेरै माया लाग्छ।
माया धेरै लाग्छ। मेरो भाइ घरमा पनि हुनुहुन्न, म एउटै छोरी हो, धेरै माया लाग्छ।
के भन्नुहुन्छ अरू भाइले?
भाइले त अब छिटो लानु अब भनिरहनु भएको छ।
तपाईँको भाइ हुनुहुन्न, आफ्नै भाइ चाहिँ हुनुहुन्न,
अँ हुनुहुन्न, दाजु हुनुहुन्छ, दाजु पनि उहीँ हो भाइ।
उनलाई नै भाइ मानेको भनेर भन्नुहुन्छ।
हजुर हजुर हजुर।
देवर भए पनि मेरो भाइ हो जस्तो गर्नुभएको छ।
अब जति सक्दो चाँडो अब हजुरहरूले गरिरहनु भएको छ सहयोग, अलिअलि रोकथाम भइरहेछ उहाँलाई अहिलेसम्म त। अब उहाँलाई भन्नुहुन्छ, डक्टरले भन्नुहुन्छ अब जति सक्दो चाँडो इन्डियै लानु भन्नुहुन्छ। अहिले अब उपचारको लागि सहयोगहरू त उठिरहेको छ। अब काठमाडौँ पनि हुँदैन, मान्छे यता बाँच्ने उयो पनि हुन्छ, जाने पनि हुन्छ भनेर डक्टरले भनिरहनु भएको छ। धेरै जसो चाहिँ अब इन्डियै लानु भनिरहनु भएको छ उहाँहरूले त।
तपाईँ दाइ है,
हजुर नमस्ते।
बोल्न गाह्रो भइरहेछ।
बोल्नु उसलाई चाहिँ अलिक गाह्रो छैन, मलाई अब ठिकै छ, बोल्छु म।
अनि तपाईँलाई के भन्नुहुन्छ? अब भाइको अवस्था यस्तो छ होइन, धेरैले हेर्नु भएको छ, सहयोगमै उपचार भइरहेको अवस्था छ अहिले। अब तपाईँहरूको अवस्था रहेन, त्यो भएकोले के भन्नुहुन्छ भन्नुहोस् त?
अब थोरै भए पनि सहयोग गरिदिनु सबैले। अब उसको जिन्दगी अझै राम्रो होस्, उसले नयाँ जिन्दगी पाओस्, अब उसको पनि अब भविष्य राम्रो होस् भन्न चाहन्छु। अब हरेक चिजमा राम्रो थियो, अब इमान्दारी, लगनशील, अब सबैले मन पराएको। अब अहिलेसम्म जति पनि उयो गरिरहेको छ दबाई उपचार स्थानीयको पहलबाट, हजुरहरूको पहलबाट भइरहेको छ। अब अझै ठुलो रकम लाग्ने भएको हुनाले सबैजनाले गरिदिनु होला, त्यही नै भन्न चाहन्छु।
बाबु के भन्नुहुन्छ?
सबैजना छिटो सक्दो सहयोग गरिदिनु होला, चाँडोभन्दा चाँडो। दिनदिनै असर गर्दै जाँदैछ। अब त्यही भन्न चाहन्छु। दिनदिनै दुःख बिमारले झन् चेप्दैछ अब।
बोल्न गाह्रो भएको हो?
हजुर, बोल्न गाह्रो।
तपाईँ बुवा है? ठिक छ, प्लिज नमस्ते गर्नुपर्ने। के भन्नुहुन्छ भन्नु त? धेरैले हेर्नु भएको छ होइन, बाबुलाई बचाउनु पर्ने अवस्था छ, के भन्नुहुन्छ भन्नु त?
अब त के गर्नु, अब जति थियो अब त्यो पनि अब हामीहरू सबै अब हाम्रो साथीभाइ इष्टमित्र सबै छरछिमेकी दाजुभाइहरूले सबै सहयोग गर्नुभयो, सबै उयो गर्नुभयो। अब के गर्ने, हामी पनि अब त्यस्तै नाजुक अवस्थामा भएको कारणले गर्दाखेरि हामीले त्योसम्म पुग्यौँ। अहिले हामी त्योसम्म पुगेको छौँ र अहिले के गर्नु, त्यो समस्या हाम्रो त्यति नै भएको।
ठिक छ, यो पैसा यो लिनु ल,
हुन्छ
यो भाइको थप उपचारको लागि, जो चाहिँ बेलायतबाट र यो हङकङबाट तपाईँहरूको लागि आएको पैसा हो।
हुन्छ
यहाँ नगद 15,000 छ, 10,000 हङकङबाट शोभा राईज्यू र अनि यता बेलायतबाट केशबहादुर गुरुङ र रुमा गुरुङको तर्फबाट तपाईँहरूको भाइको उपचारको लागि, उनको उपचारको लागि आएको पैसा हो है।
हजुर।
थोपा थोपा मिलेरै समुद्र बन्छ भने जस्तै निरन्तर सहयोग गरिदिनु हुन पनि म आग्रह गर्छु। केही भन्नुहुन्छ, केही हजुरलाई केही अरू केही भन्नु मन छ?
अरू त अब त्यही हो, सकेसम्म हजुरहरूले चाँडो गरिदिनु पऱ्यो, हजुरहरूले सहयोग उठाइदिनु पऱ्यो भाइलाई, अब उपचार अलिक उपचार गरिदिनु पऱ्यो, त्यही भन्न चाहन्छु। भाइको भविष्य बनियोस् त्यही भन्न चाहन्छु।
अस्ति घरमा त भाइ बेहोस हुनुभएको हो,
हजुर, एकदमै साह्रो हुनुभएको, खुट्टा धेरै नै दुखेको, आँखा हेर्नै नहुने, आँखाबाट आँसु धेरै नै चुने, अनि हतार हतार हामीले साह्रो पाऱ्यो अनि लगिहालेको। बेलुकै साह्रो पारेको थियो भन्दै थियो, अनि होइन अब आइतबार होस् अनि भोलि नै लानु भन्नुभयो उहाँले। जाउँ न त भनेको उहाँले आज
त्यतिखेर बोल्न सक्ने अवस्थामा थियो कि थिएनन्?
थिएन त्यति धेरै त
बेलुका त त्यति साह्रो हुनुहुन्न थियो।
के भन्नुभएको नै भाइले?
भाइले भन्नुभयो बेलुका धेरै बमिट आयो भाउजू, अब जानुपर्छ भन्नुभयो। अनि बिहान बिहान होस् अनि जानुपर्छ भन्नुभयो। मैले जाउँ न त अहिले नै भनेको, अनि सबैजना भन्नुभयो जाउँ भनेर, मान्नु भएन, भोलि नै जानुपर्छ भन्नुभयो। अनि आइतबार लगिहालेको बिहानै।
एक्ज्याक्टली कति पैसा लाग्ने भन्नुभएको छ?
उहाँहरूले अब 30देखि 35 लाखसम्म खर्च हुन्छ भन्नुभएको छ। काठमाडौँमा चाहिँ अब हुँदैन, हुनु त हुन्छ तर अब सक्सेसफुल नै हुन सक्दैन भन्नुभएको छ। अब त्यही इन्डियै लानु भन्नुभएको छ।
सुरुमा चाहिँ काठमाडौँ लाने,
हजुर, अब काठमाडौँ लाने।
कहिले जाने त फेरि?
अब भर्खर आइएको छ, अब यहाँ सल्लाह गरेर हजुरहरूबाट सल्लाह लिएर अब उता यता छरछिमेक दिदी आन्टीहरूसँग सबैजना सल्लाह लिएर अनि हामी जान्छौँ।
डाक्टर साहबले चाहिँ चाँडै लानु भन्नुभएको छ?
हजुर, चाँडै लानु भन्नुभएको छ। अनि अहिले भर्खर आयौँ अनि अब सल्लाह लिन्छौँ अनि जान्छौँ भनेर हामीले अब हस्पिटलमा बसेर पनि हुँदैन, खर्च भएको भइ गर्छ, अब लानुपर्छ त जति सक्दो चाँडो उपचार गराउनुपर्छ गर्नुपर्छ भन्यौँ भने हाम्रै उयोमा डक्टरहरूलाई सल्लाहमा हामी नै लान्छौँ भनेर उहाँहरूले त अब 2 दिन 3 दिन राख्नु भन्नुहुँदै थियो, हामी लान्छौँ काठमाडौँमै हाम्रो रिक्समा भन्यौँ भने।
ए ठिक छ, ओके। अनि भाइसँग कुरा हुँदाखेरि चाहिँ होइन, अब निको भएर के बन्ने त्यस्तो कुराहरू हुन्छ कि नै?
हुन्छ। अब ऊ एउटा फुटबल प्लेयर पनि हो होइन, एउटा राम्रो अनुशासित हाम्रो विजय दाईहरूसँगै अब ट्रेनिङ लिएको मान्छे लगायत कान्छा दाई उहाँहरूसँग अब खेलेको मान्छे, राम्रो ठाउँमा अब पुगेको मान्छे, अब आज आएर एक्कासी यस्तो भइदियो
निको भएर के बन्ने बाबु?
निको भएर अब म एउटा फुटबल खेलाडी हो, फुटबल खेलाडी नै बन्ने हो निको भएर।
गाह्रो
अब म पहिलेदेखि नै फुटबल खेलाडी थिएँ, सानैदेखि मलाई फुटबल मनपर्थ्यो। खेल्दै जाँदा एक्कासी यस्तो भएँ, तर मेरो सपना यहीँ पो रोकिन्छ कि भन्ने एउटा मनमा पनि खेलिरहेको छ यो बिमारले गर्दा। म अहिले यत्तिको भएको भनेको ब्लडको कारणले हो। ब्लड चढाएन भने भोलिको दिनमा फेरि मलाई साह्रो पार्न थालिहाल्छ। अब बोन म्यारो ट्रान्सफर भएन भने चाहिँ झन् साह्रो पार्दै जाँदैछ।
यो बोन म्यारो ट्रान्सप्लान्ट भएन भने चाहिँ धेरै नै फैलिएर साह्रो पार्छ भन्नुभयो।
अब
सपना साकार नहुने कि हो कि जस्तो लाग्छ, मनमा त्यही कुरा खेल्छ।
हजुर खेल्छ, सानो उमेरमा यत्तिको उमेरमा यस्तो भइदियो।
बाँच्ने धेरै इच्छा छ है,
धेरै इच्छा छ,
कति सपनाहरू छन्,
कति सपनाहरू छन्।
अधुरो हुन्छ जस्तो पनि लाग्छ घरिघरि।
हजुर, धेरै कुरालाई मैले मिस पनि गरिरहेको छु, पढाइहरू।
धेरै पढ्नु पनि मन छ।
हजुर, पढ्दैछु पनि म।
कतिमा पढ्नुहुन्छ?
11मा पढ्दैछु।
11मा?
हजुर,
अनि टिचरहरूले के भन्नुभएको छ कि नै?
टिचरहरूले पनि सहयोग गरिराख्नु भएको छ।
ठुलो फुटबल प्लेयर हुन मन छ,
हजुर।
भाइ खेलाडी भएको हेर्न पाउँदैन कि भन्ने पिर पनि छ हजुरहरूलाई?
छ। अब सहारा भनेको उही थियो एउटा होइन, उसलाई नै यस्तो भइदियो। अब हाम्रो एउटा उम्मिद अब यस्तो ठाउँदेखि अलिक राम्रो ठाउँमा पुगिन्थ्यो कि भन्ने आश थियो। अब सायद अब भगवान्कै भगवान्लाई नै मन्जुर नभएको हो कि जस्तो पनि लाग्छ।
आर्थिक अवस्था कमजोरै भए पनि फुटबल खेल्छु, राम्रो शिक्षा लिन्छु भन्ने चाहिँ रहेछ नि त बाबुको, होइन?
हजुर।
अब गाउँमा सबैले मन पराएको, सबैले उसलाई मानेको, एउटा राम्रो छवि बनाएको मान्छे अब आज आएर यस्तो भइदियो।
दर्शकबिन, सबैले माया गरेको, सबैले माया गरेर राखेको सनम विश्वकर्मा, उनको उमेर जम्मा 20 वर्ष भयो। उनी बच्चैदेखि खेलकुदमा रुचि राख्थे, पढाइ पनि एकदमै राम्रो थियो, कक्षा 11मा पढ्थे, सबै कुरा ठिकै थियो। बिहान बेलुका ज्यामी काम गरेर, मजदुर गरेर परिवार उनका बाले पालिरहेका, उनका दाले पालिरहेको सबै कुरा ठिकठाकै थियो। उनलाई एक्कासी एक महिना अगाडि शरीरको विभिन्न भागबाट एक्कासी रगत बग्न थाल्यो। पछि चेक जाँच गर्दै जाँदा उनलाई त बोनम्यारो भएको रहेछ। बोनम्यारो क्यान्सर जस्तो प्राणघातक रोगले उनलाई दिनदिनै खाइरहेको रहेछ। उनी यतिखेर जीवन र मृत्युको मुखमा छन्। अब डाक्टर साहबले भनेअनुसार 2 महिना, जम्मा 2 महिना मात्रै उनलाई उपचारको लागि ढिला गर्यो भने उनी यो संसारमा रहँदैनन् भन्ने खालको एउटा हिन्स पनि दिनुभएको रहेछ। अहिले त्यही बुझौँ र हजुर।
अब 2 महिना भन्दा पनि अब 2 महिना त बितेर गइसक्यो नै होइन।
अब त त्यो फेज आउँदैछ होइन, अझै गाह्रो हुने,
हजुर, अब गाह्रो झन् गाह्रै हुँदैछ। अब 2 महिनाको डेट दिएको छ।
जतिखेर जे पनि हुन सक्ने भन्ने। 20 वर्षको युवा हेर्दाखेरि अहिले ठिकै देख्नुहुन्छ, सम्भवतः उनलाई र मलाई उस्तै देखिन्छ होला। उनको ओठमा रगत र आँखामा अलिक रगत बगेको कारणले गर्दा डिफ्रेन्ट त्यति मात्रै हो। तर उनलाई दिनदिनै रोगले खाइरहेको छ, यिनी आज हो कि भोलि हो भन्ने अवस्था छैन। त्यो भएकोले म एउटा रिक्वेस्ट के गर्छु भने यहाँहरूकै सहयोगमा उनले उपचार पाएर अहिले यतिको उभिन सक्ने भएर आएका छन्। 7 दिन अगाडि उनी यसै ठाउँमा यसै घरमा रगतम्मै भएर खुनपक्ष भएर बेहोस भएका थिए। तपाईँहरूकै सहयोगमा उनलाई उपचार गरेर ब्लड चढाएर ल्याएर यतिको बनाइएको छ र उनलाई उपचारको लागि 35 लाख रुपियाँ लाग्ने रहेछ। लगभग 35 लाख भयो भने उनले नयाँ जीवन पाउने रहेछन्, उनको सपना साकार हुने रहेछ, उनी खेलाडी बन्ने रहेछन्, राष्ट्रिय खेलाडी बन्ने सपना उनको रहेछ, राम्रो शिक्षा लिने सपना रहेछ। त्यो सपना पुरा गर्नका लागि तपाईँ हाम्रो साथ चाहिन्छ। यहाँहरूले मन्दिरमा गएर भेटी चढाउनुहुन्छ होइन, ठाउँ ठाउँमा मन्दिर मठ मन्दिरतिर गएर। तर यस्तो बिरामी जो चाहिँ जीवन र मृत्युसँग बाँचिरहेछ, आज हो कि भोलि छ, यस्तो बिरामीलाई यहाँहरूले आफ्नो खाजा खर्च कटाएर यस्तो बिरामीलाई केही पैसा सहयोग गरिदिनु भयो भने धर्म कमाउनलाई कुनै मठ मन्दिर जानु पर्दैन। यस्ता पीडितहरूलाई थोरै थोरै सहयोग गरिदिए पुग्छ। म यति भन्छु, यहाँहरूले सहयोग गर्न सक्नुहुन्छ भने थोरै थोरै सहयोग गरिदिनुहोस्। म खुलेरै भन्छु, थोरै थोरै सहयोग गरेर पनि भाइको उपचार सम्भव हुन्छ। यदि यहाँहरूले उपचार गर्न सक्नुहुन्न, यहाँहरूलाई पनि त गाह्रो हुनसक्छ। त्यसो हो भने यहाँहरूलाई पनि गाह्रो छ भने यो भिडियोलाई अत्यधिक सेयर गरिदिनुहोस्, सबैतिर पुर्याइदिनुहोस् कि ताकि भाइलाई उपचारमा धेरै ठुलो सपोर्ट मिल्छ। यति भन्दै अब म बिदा हुन्छु ल। फेरि फेरि आएर अब अर्कोचोटि आउँदाखेरि चाहिँ यसै ठाउँमा उभिएर भाइ उपचार भइसकेर ट्रान्सप्लान्ट गरिसकेर यसरी नै बोल्न पाउने एउटा आशावादी पनि छु म। यसको लागि यहाँहरूको ठुलो योगदान हुनसक्छ। र यति बोलेर ल अहिले बिदा हुँ है।